जब चाहिँ हिन्दू धर्म रीतिले क्रिया नगरेको भन्दै मलाई जेल चलान गर्न तयारी भएका थिए। यो चाहिँ मैले गवाही बोल्न आइपुगेँ। 2045 सालको कुरा हो। मेरो बाबालाई परमेश्वरले उठाउनु भयो। अब हामीलाई गात्रो कस्तो चलाउने, के कस्तो चलाउने ज्ञान थिएन। त्यतिखेरको गुरुजनलाई सोध्ने पनि फोन साथमा थिएन, कि त पुग्नु पर्थ्यो अनि मात्रै। अनि त्यसले गर्दाखेरि हाम्रो गुरुजन अब दमकमा हुनुहुन्थ्यो, एनडी थोलोङ। अन्त त्यसले गर्दा हामीले कालो कात्रो ल्याइराखेको, अब त्यही चलाएर अब लिएर गयौँ। र भरै छरछिमेकीहरूले, साथीभाइले ठुलो आपत्ति जाहेर गरे, यो त अराष्ट्रवादी धर्म, हिन्दू धर्म विरोधी है, यो चाहिँ विदेशी धर्म, यस्तो कालो कात्रो लगायो भनेर चाहिँ ठुलो आपत्ति जाहेर गरे। अनि जेल हाल्नलाई, पक्रा गर्नलाई अब मेरो साथीहरू आफ्नै गाउँलेहरू गए घैलाडुबामा। त्यतिखेर हाम्रो प्रहरी चौकी थियो, त्यहाँ भान्जा बाबु बस्नुहुन्थ्यो, गाउँको एउटा मान्यजन पनि, र उनीहरू त्यहाँ पुगेछन्। त्यहाँ पुगेर उनीहरूले यसरी चाहिँ फल्ना चामलिङ माइला चाहिँ क्रिया नगरेको, कालो कात्रो लाएर उसको बाउको लास लगेको हुनाले हामी चाहिँ उसलाई धरपकड गर्न, पुलिसमा पक्राउ गराउनलाई पुलिस लिन आएको भनेछन्। अनि भान्जाले किन त ऊ क्रिस्चियन हो, क्रिस्चियन त्यसले गरे होला नि त, किन हामीलाई नीति खोजी गर्ने भनेछन्। होइन भन्छ, त्यसरी कहाँ हुन्छ भन्दै कराउँदै गर्दा उल्टै भान्जाले अनि तिमीहरूले गरिदियौ नि त त्यसो भए भनेर त्यस्तो उल्टै गाली गरेर पठाइदिनु भएछ। अब यता मलामी आएका विश्वासीहरूले चाहिँ मेरो घुर्यानमा, घरको आँगनमा चाहिँ चिन्ता बस्दाखेरि धामीले प्रयोग गर्ने घुङ्रिङ स्याउलीहरू सामग्री पाएछन् र सिलासले चाहिँ बिरामी भएका बाउलाई चिन्ता गराएछ, धामी लगाएछ भनेर अब मलाई अनुशासन, अब उत्साह हौसला दिन पनि आउनु छैन, अब स्मृति कार्य गर्नु पनि नआएको र टिका आचार्य कसो आइपुगेछ र उनले चलाइदियो। अब म धामी राख्दा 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 र धामी चलाउँदा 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 हार्दिक भएर काबु भएर क्रिस्चियन भएको मान्छे, धामीको नामै म लिन चाहदिनँ थिएँ, तापनि म माथि त्यस्तो अभियोग आउनु मेरो निम्ति साह्रै दुःखद कुरा थियो। वास्तवमा म त्रिपक्ष मारमा परेँ। अर्कोतिर साथी छिमेकीहरूले के गरेका छन्, उनीहरूको कुवा पनि छुनु नहुने, इनार पनि छुनु नहुने, उनीहरूको घरभित्र पनि पस्नु नहुने भनेर अब मैले इनार छुट्टै खन्नु पऱ्यो। कसैको मैले छुनु पाइनँ, कसैको इनार तलाउ छुनु नपाउने, कसैको घरमा पनि म पस्नु नपाउने स्थिति अब त्यहाँ पुग्यो। त्यस्तो बेला पनि मण्डलीहरूले त्यसरी मलाई ट्र्यापमा पार्नु, अलग्याउनु, अनुशासन घोषणा गर्नु, फलामको चिउरा खानु जस्तै मेरो निम्ति भएको थियो त्यो बेला। र म एकान्तमा गएर रोएँ प्रभुसँग, यति साह्रो रोएँ, किनभने मेरो बाबा बितेको कारण म शोकमा डुबेको थिएँ चुर्लुम्मै। मण्डलीले पनि त्यसो गरेर मलाई बाइकट, अब अनुशासन राखेको, छर छिमेकी साथीहरूले पनि धरपकड गरेर जेल हाल्नका लागि गएको, कसैको इनार तलाउहरू टुबेलहरू पनि छुनु नपुग्ने अवस्थामा मेरो आफ्नै सानो घरमा इनार खनेर बसेको अवस्था मलाई साह्रै नै ताप, साह्रै दुःख लाग्यो। म खेतमा गएर एकान्तमा रोएँ, धर धर रोएँ, दर दर डाको छोडेर म रोएँ, परमेश्वरलाई रोइरहेँ रोइरहेँ। धेरै बेर रोइसकेपछि परमेश्वरले मलाई मधुर आवाजमा भन्नुभयो, ए सिलास, प्रभु बोल्नुभयो यसरी, जाऊ घरमा, अब तिमी ढुक्क भएर बस, म तिमीसँग छु भनेर बोल्नुभयो। अनि म नभन्दै त्यहाँदेखि रुनु पनि मन लागेन, जुरुक्कै उठेँ। अनि घरमा आएर परमेश्वरलाई धन्यवाद दिँदै धन्यवाद दिँदै घरमा आएर हक्क बसेँ। 4-5 दिनपछि भान्जोले मलाई बोलाउनु भयो, गएँ। अनि उहाँले यो कुरा भन्नुभयो, तिम्रो विरुद्धमा चाहिँ फल्ना फल्ना तिम्रो टोलबाट आएका थिए, यसो यसो भन्दै थिए, तिमीलाई जेल हाल्ने पक्राउ गर्ने, तर मैले गाली गलौज गरेर पठाइदिएको छु, तिमीहरूको आफ्नो प्रकारले गर, ढुक्क भएर काम गर भनेर उहाँले भन्नुभयो। अनि म अझै पनि ढुक्क भएर ती भान्जा बाउभित्र भएर मण्डली के अरे भान्जाहरूभित्र भएर चाहिँ परमेश्वरले काम गर्न मलाई सहायता दिनुभयो। मण्डलीका धर्मगुरु विश्वासीहरूभित्र भएर काम गर्नु भन्ने उत्साह दिनुपर्ने, तर त्यो पाइनँ। तर एउटा अक्रिस्चियन मान्छेलाई परमेश्वरले प्रयोग गरिकन मलाई बचाउनु भयो।
र त्यो अवस्थामा मैले अनि मसँग विश्वासीहरू दमाईहरू थिए। अन्त दमाईहरूसँग खाने पिउने सँगै बस्ने मैले गर्नु पर्थ्यो, गर्थेँ। अनि मलाई चामलिङ माइला हो, म चामलिङ माइला भन्नुको साटोमा मलाई दमाई माइला भन्ने गर्थे साथीहरूले, छर छिमेकीहरूले। यस्ता यस्ता विभिन्न प्रकारको कास्टीहरू काटेर परमेश्वरमा रहेर आज उहाँ परमेश्वरको शब्दमा भक्तिमा लीन हुँदा परमेश्वरले मलाई अनुग्रह गर्नुभएको छ। र त्यसकारण यहाँहरू समक्ष यो आशिष बाँडेँ। यो भिडियो जतिले हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँलाई परमेश्वरले आशिष दिनुभएको होस्। लाइक सेयर गरिदिनु भएमा म आभारी हुनेछु भन्दै मैले यो छोटो गवाही यहीँ राखेँ। प्रभुलाई महिमा भएको धन्यवाद। जय मसीह।